भारतमा यति बेला लोकसभा चुनावको चटारो छ। यो बेला आफ्नो विकासी एजेन्डा भन्दा पनि एकअर्कालाई कसरी पछार्ने भन्ने रणनीतिका साथ आरोप प्रत्यारोपको भाषणबाजीमै दलका नेताहरू केन्द्रित भइरहेका छन्। यति बेला मोदी विरुद्ध गठबन्धन दलहरूले र्याखर्याख्ती पारिरहेका छन्। प्रधानमन्त्री मोदी विरुद्ध अनेकौं प्रश्नहरू खडा गरेर उनलाई विपक्षीले तानाशाहको संज्ञा दिएका छन्। हुन पनि मोदी भारतमा तानाशाहकै रूपमा प्रस्तुत भइरहेका छन्। आफू विरुद्ध बोल्नेलाई जेलमा सडाउन सम्मका षड्यन्त्र रच्न उनी पछि पर्दैनन्।
तानाशाही 4 जून तक बा, बाद में हमनी के फरियाले। लालू जी ना डराइले मोदी जी से तो लालू जी के लड़को डरा जाई।
लोकसभा चुनावमा एकातर्फ मोदी नेतृत्वको पार्टी एनडिए गठबन्धनबाट चुनाव लड्दैछन् भने अर्कोतर्फ काङ्ग्रेस नेतृत्वको इन्डिया अलायन्स बनाएर चुनाव लडिरहेको छ। इन्डिया गठबन्धनमा काङ्ग्रेस सहित केही क्षेत्रीय शक्तिहरू छन्। उत्तर प्रदेशको समाजवादी पार्टी, पश्चिम बङ्गालको तृणमूल कङ्ग्रेस, दक्षिण राज्य तमिलनाडुको डिएमके, महाराष्ट्रको उद्धव ठाकरे नेतृत्वको शिवसेना र एनसिपीको एउटा समूह गठबन्धनमा छ। यसरी हेर्दा भाजपा भन्दा धेरै प्रभावकारी दलहरू इन्डिया गठबन्धनमै छन्। तर भारतीय स्वतन्त्रता सङ्ग्रामको इतिहास बोकेको ग्रान्ड ओल्ड पार्टी काङ्ग्रेस सबैभन्दा कमजोर स्थितिमा छ। हुन त नरेन्द्र मोदी आफैमा एक परिघटना हुन्। पहिलो पटक शक्तिशाली प्रधानमन्त्रीको रूपमा उदाएर भारतीय मतदाताको जीवनमा कुनै ठोस परिवर्तन नगरी दोस्रो पटक अझै बलशाली बन्दै निर्वाचन हुनु सामान्य घटना होइन। भारतीय जनता पार्टी भाजपाको चुनावी सफलतामा अप्रत्याशित नरेन्द्र मोदीको छविले महत्त्वपूर्ण योगदान गरेको छ। मूलत चार प्रभावकारी पहिचान जोडेर मोदीको छवि निर्माण गरिएको छ। भौतिक विकासका लागि समर्पित नेता, दुनियाँभरका हिन्दूहरूको महत्त्व र पहिचानको रक्षार्थ खटिएका सक्षम मानिस, व्यक्तिगत फाइदाका लागि भ्रष्टाचार नगर्ने सन्त एवं कुलीन पृष्ठभूमिबाट नआएको तर आफ्नै मेहनत र परिश्रमले बनेको राष्ट्रसेवक, प्रभावकारी प्रचार षड्यन्त्र मार्फत स्थापित तुल्याएका यस्ता विलक्षण मानवलाई भारतका बहुसंख्यक हिन्दूहरूले आफ्नो नेता मानेका छन्। नेता, कार्यकर्ता र विश्लेषकहरू मात्र होइनन्, आम मान्छेमा पनि मोदीको प्रभाव कम छैन। मुलुकको प्रगतिका लागि विधि र संस्थाको निर्माणभन्दा व्यक्तिको भूमिकालाई प्राथमिकता मान्नेले मोदीलाई उपयुक्त उदाहरण मान्छन्, जसका कारण मोदी यो चुनावमा विपक्षी गठबन्धन विरुद्ध एक्लै भारी पर्ने सम्भावना छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।